नमस्ते। नेपाल देशैभरिको मध्ये एक हो काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भनी एक्लो रूपमा अवस्थामा छन्। बालेन शाह स्वतन्त्र नागरिक र स्वतन्त्र मेयर भएको कारणले गर्दा उहाँलाई भनी एक्लो रूपमा सबैले र टक्कर दिएका छन्। किनभने सुनिता डंगोल भनी एमाले पार्टीका उपमेयर भए पनि बालेन शाह भनी स्वतन्त्र उम्मेदवार भएर नेपाल देश र नेपाल देशैभरि चर्चा कमाइरहेका र काठमाडौँ महानगरपालिकाभरि यति विकास र तीव्र अवस्थामा उहाँले गर्नुभएको सबै जनताहरूले हेरिसकेका छन्। किनभने नेपाल देशैभरि यति चर्चाको रूपमा रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भनी अहिले एक्लो रूपमा बसिरहेका छन् र उहाँको स्टार्टर र हरेक दिन आउने र सत्ताधारीमा बसेका नेताहरूलाई प्रकट गर्दै उहाँले यति राम्रोसित भाइरल हुने गरी उहाँले गरिरहनु भएको स्टार्टरले गर्दा पनि उहाँ र अहिले न उहाँका निकट मानिने राजु नाथ पाण्डे भनी निलम्बनमा परेका छन्। किनभने किन निलम्बन परे भन्दा हजुरलाई प्रकष्ट रूपमा बताउन चाहन्छु। र केही दिन अगाडि र बालेन शाहले आफ्नो मौखिक रूपमा र उहाँका काठमाडौँ महानगरपालिकाका प्रमुख र अधिकृत सरोज गुरुगाईलाई उहाँले घर बस्नका लागि पठाएका थिए र उहाँलाई र सरोज गुरुगाई बिना उहाँ काठमाडौँ महानगरपालिकामा भएका र मजदुरहरूले भने केही महिना सेली नमिली, तनखा नमिली र छटपटाइरहेका त्यहाँ कमसेकम 60-70 जना स्टाफहरूले छटपटाइरहँदाखेरि र उहाँका मेयर हुनुहुन्थ्यो सुनिता डंगोलले भने सरोज गुरुगाईलाई जबरजस्ती र दरवाजा तोडिकन भित्र घुसाइरहँदा भने राजु नाथ पाण्डेले उहाँलाई रोकेपछि र उहाँको गाडीमा हैन्डलक लगाएर रोकिदिएपछि र उहाँका काठमाडौँ महानगरपालिका एसएसपी राजु पाण्डेले भने उहाँलाई रोक लगाउँदा लगाउँदै र अरू पार्टीका रहेका प्रतिनिधि र कार्यपालिकामा रहेका प्रतिनिधिहरूले सुरक्षा गर्दै सरोज गुरुगाईलाई भने दरवाजा तोडिकन काठमाडौँ महानगरपालिकाको आफ्नै कार्यकक्षमा भित्र्याउनु भएको थियो र सुनिता डंगोलले र उहाँलाई सुरक्षा गर्दै आफ्नो कार्यपालिकामा लैसकेपछि अहिले भने काठमाडौँ महानगरपालिका यति डमाडोल रूपमा रहिरहेको छ कि र 6 महिनादेखि कार्यपालिकाको बैठक बस्न नसकेपछि बालेन शाह भने किन सुस्त रूपमा बसिरहेका छन् र गुपचुप रूपमा बसिरहेका बालेन शाह भने अब केही दिनमा र आउँछन् भन्ने हामी सबै जनताहरूले आशा गरिरहेका छौँ। र धेरै चर्चा र नामधामका साथ र देशैभरिका जनताहरूले यति प्रशंसा गरिरहेका थिए कि काठमाडौँ महानगरपालिकामा धेरै विकास र उहाँले गर्नुभएको काम र उहाँले गर्नुभएको कामलाई सम्झेर जनताहरू भने 2 सालभरि धेरै खुसी अवस्थामा र उहाँले एक स्टार्टर राखेपछि यति भाइरल हुने थियो कि देशैभरिका जनता खुसी भएर र सत्तामा बसेका नेताहरूलाई पनि ब्यान्ड बजाइरहेका थिए। किनभने काठमाडौँ महानगरपालिकाका मेयर र उहाँ स्वतन्त्रको मेयर भइसकेपछि उहाँलाई तलमाथि कोही बोल्ने यताउता नभएको कारणले गर्दा पनि मेयर धेरै धेरै र चर्चामा पनि रहेका थिए। अहिले भने सुरज गुरुङलाई केही महिनादेखि उहाँलाई घरमा बस्न पठाए पनि उहाँले भने र दरवाजा महानगरपालिकाकै दरवाजा तोडिकन भित्र आइसकेपछि सुनिता डंगोल भनी केही र उहाँकै पार्टीका प्रशासनिक अधिकृत सुरज गुरुङलाई भित्र पसल्दाखेरि बालेन शाह धेरै रिसाएका थिए र त्यसबाट र राजु पाण्डेले रोकिसकेपछि भने अहिले केही महिना र 6 महिनाको लागि राजु पाण्डेलाई निलम्बन गरेका थिए र सुरज गुरुङले राजु पाण्डेलाई स्पष्टीकरण सोधिसकेका थिए र उहाँले स्पष्टीकरण केही सही नभएको कारणले गर्दा पनि राजु पाण्डे भनी निलम्बन भएका थिए र उहाँ 6 महिनाको लागि निलम्बन गरेका थिए सुरज गुरुङले। किनभने सुरज गुरुङ अहिले काठमाडौँ महानगरपालिकाका अधिकृत हुनुहुन्छ र केही स्टाफ र केही जनप्रतिनिधिहरूले कार्यपालिकामा बैठक बस्न नपाउँदाखेरि अहिले भएको।
काठमाडौँ महानगरपालिकाका उपमेयर र सुनिता डंगोल र बालेन शाह बीचमा भएको टकराव बीचमा अहिले धेरै काठमाडौँ महानगरपालिका भनी धेरै अलमल्ल रूपमा त्यहाँका जनताहरूले अब विकास हुन्छ त महानगरपालिका भनेर चाहिँ टुलु टुलु हेर्न बाहेक अरू केही गर्न सकिरहेका छैन। र बालेन शाहले भने आफ्नो रणनीतिका साथ काम भनी यति अगाडि बढाइसकेका छन् कि अब देशमा उहाँले बालेन शाहले अब धेरै रणनीतिका साथ काम अघि बढाइरहेको छ र कार्यपालिकाको बैठक नबसेको कारणले गर्दा आउँदो 82-83 सालको बजेटको कारणले गर्दा उहाँ अलमल्ल रूपमा बसिरहेका छन्। अनि 753वटा पालिका मध्ये एक तरक्की अवस्थामा रहेको बालेन शाह र उपमेयर सुनिता डंगोल बीचको टकरावले गर्दाखेरि र त्यहाँ भएका र अरू पार्टीका पनि प्रतिनिधिहरू पनि अलमल्ल रूपमा छन्, क्योंकि अरू पार्टीका हाम्रो बालेन शाह भने उहाँ स्वतन्त्र रूपमा भएको कारणले गर्दा एक्लिएका थिए, तर पनि अरू पार्टी र कार्यपालिकाको बैठक बस्न नपाउँदाखेरि र धेरै जनताहरू पनि अब अलमल्ल पर्ने अवस्थामा छन्। र देशैभरि चर्चामा आए पनि बालेन शाह किन गुपचुप रूपमा बसिरहेका छन् भन्दा बालेन शाहका निकट मानिने र काठमाडौँ महानगरपालिकाका एसएससी र राजुनाथ पण्डितलाई निलम्बन भइसकेपछि अहिले भने काठमाडौँ महानगरपालिकामा एसएससी विश्वप्रसाद जोशीलाई त्यहाँको एसएससी बनाइएको छ र केही 6 महिनासम्म स्पष्टीकरण र उहाँको समिति बनाएको छ, त्यो नआउन्जेलसम्म उहाँलाई निलम्बन गरिएको छ। अब के हुन्छ थाहा पनि भइरहेको छैन। र हाम्रो देशमा र हाम्रो देश र काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोल भने अहिले हर जग्गा गएर भाषण छाटिरहेका छन् को बालेन शाहलाई तरक्की गरेको न स्टन्ट गरेर देश बन्दैन भन्ने उहाँको भाषणले गर्दा धेरै उहाँलाई गाली र विजेत भइसकेको र उहाँ र केपी शर्मा ओलीकै छोरी भन्दै सामाजिक सञ्जालमा यति फैलिरहेको थियो कि अहिले उहाँ चुपचाप रूपमा बसिरहेका छिन्। र तपाईहरूले अब काठमाडौँ महानगरपालिकालाई राम्रो र प्रगति रूपमा हेर्न चाहनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ यस कमेन्टमा जरुर दिनुहोला। धन्यवाद, नमस्ते।